प्रस्तुत छ २०८२ साल भाद्र महिनाको १७ गते मङ्गलवार, तदनुसार २ सेप्टेम्बर सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ क्रां क्रीं क्रौं सः भौमाय नमः। ॐ गं गणपतये नमः। धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र १७ गते, तदनुसार २ सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा धनु राशिका वा मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल भाद्र महिनाको १७ गते मङ्गलवार, तदनुसार इस्वीसम्म २०२५ सेप्टेम्बर महिनाको २ तारिक, साके १९४७, नेपाल सम्मत ११४५, सिद्धार्थी नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज निवृत्ति भरण दिवस। चान्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष यल्लाथ्व दशमी तिथि मध्यरात्रिपछि १२:४७ सम्म, त्यसपछि एकादशी तिथि। मूल नक्षत्र बेलुका ८:१२, त्यसपछि पूर्वाषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग दिउँसो ४:१६ सम्म, त्यसपछि आयुष्मान योग। सुरुमा तैतिलकरण दिउँसो १२:१२ सम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि १२:४७ सम्म, अन्तिममा बणिजकरण। आनन्दादि योगमा छत्र, चन्द्रवर्ण पहेँलो, चन्द्र दिशा पूर्व, योगिनी दिशा उत्तर, बारसुल उत्तर, बाणपञ्चक मध्ये चोर बाण बिहान ७:०७ सम्म। काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। आज सूर्योदय बिहान ५:४३ अनि सूर्यास्त साँझ ६:२२। त्यस्तै चन्द्रोदय दिउँसो १:३१ अनि चन्द्रास्त मध्यरात्रिपछि १:१०। आज जन्मिएका सबै बालबालिकाको धनु राशि हुनेछ। बेलुका ८:१२ सम्म मूल नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको २७ दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो ३:१२ देखि ४:४७ सम्म, यमघण्ट बिहान ८:५३ देखि १०:२८ सम्म, गुलिककाल दिउँसो १२:०३ देखि १:३७ सम्म अनि कालबार बेला दिउँसो १:३७ देखि ३:१२ सम्म।
आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:37 देखि 12:28 सम्म अनि लाभबार बेलाको समय बिहान 10:28 देखि 12:03 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा छक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री हरि परिवर्तनी एकादशी व्रत। भोलिका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि धान्य छेदन अर्थात् मुठी लिने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कुम्भ राशिमा राहु, चतुर्थ भावमा मीन राशिमा शनिश्चर, सातौं भावमा मिथुन राशिमा बृहस्पति, आठौं भावमा कर्कट राशिमा शुक्र, नौं भावमा सिंह राशिमा सूर्य, बुध र केतु अनि दशम भावमा कन्या राशिमा मंगल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। वृद्ध वृद्धाको सेवा चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्य बल बढ्ने दिन हो। दार्शनिक विषयवस्तुप्रति झुकाव बढ्नेछ। सन्तति वा भाइ बहिनीको क्रियाकलापबाट सन्तुष्ट भइनेछ। केही समय धार्मिक वा प्राकृतिक स्थलमा बिताउन सक्नुहुन्छ। बल चिताएर काम गर्नुपर्छ, जस्तै कठिन काम भए पनि काम बन्ने दिन हो। नचिताएको सफलताले उत्साहमा वृद्धि हुनेछ। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। प्रयास गरेमा छात्रवृत्ति वा सहुलियत पाउन सक्नुहुन्छ, तर अर्काको आश्वासनमा ढुक्क पर्नु हुँदैन। नौ भावमा चन्द्र गोचर रहने हुँदा भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारिक प्रयोजनको काममा कम्युनिकेसन, विज्ञापनमा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। कर्मचारी वा जागिरेका निमित्त अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नु पर्ने परिस्थिति पनि बन्न सक्छ। विदेशी प्रायोजनको काममा गाउँठाउँ र घर परिवारको सम्झनामा आजको केही समय व्यतीत हुनेछ। कुनै पनि काम गर्दा रिस्क वा जोखिम मोल लिनु हुँदैन। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा खट्नु पर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि भाग्यले साथ दिने समय हो। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्टदेवता, कुलदेवता वा पितृदेवता। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। परदेशमा हुनुहुन्छ भने ससाना कुरा र विषयमा झैझगडा र विवाद हुने लक्षण छ। त्यसैले तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्ने दिन हो। गृहिणीहरूका लागि भविष्यको चिन्ताले सताउने समय हो। तथापि शान्त र संयम बन्नु उचित हुनेछ। जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। प्रेम जीवनमा चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले कुनै काम वित्त अवस्थामा छ भने अर्काको भर नपर्नु नै बुद्धिमानी ठहरिनेछ, नत्र गर्ने पर्ने काममा विलम्ब हुनेछ। किसिम किसिमका समस्याहरूसँग जुझ्नु पर्ने परिस्थिति छ। जोखिम झैझगडा र बल प्रदर्शनभन्दा टाढै रहनु बेस हुन्छ। शरीर भारी र मन डराएको परिस्थिति देखिन्छ। खास गरी व्यक्तिगत स्वास्थ्यप्रति पनि सचेत भएको राम्रो हुन्छ। बाटो काट्दा र सवारी हाँक्दा विशेष सतर्कता अपनाउनुहोला। बोली वचनमा पनि अङ्कुश लगाउनुपर्छ, किनकि बोल्यो भनेको कुराले विपरीत अर्थ दिनेछ। आफ्ना कुरा थोपर्नुभन्दा घर परिवारका कुरा सुनिदिनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते रुद्रात्माकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउन पाइनेछ। दाम्पत्य जीवन स्मरणीय बन्नेछ। कार्यक्षेत्रमा पनि सोचेभन्दा राम्रै प्रतिफल मिल्नेछ। निजी वा व्यावसायिक जीवनमा देखिएका समस्यालाई निवारण गर्न सकिने समय हो। नयाँ चिजबिज र विषयवस्तुले आकर्षित तुल्याउनेछ र नयाँ परिवर्तनबाट आनन्दको अनुभूति समेत हुनेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ र गरेको प्रयासमा सफलता मिल्नेछ। सारांशमा आजको दिन मनफुरुङ्ग र हलुका भएको महसुस हुनेछ। विनोदी स्वभाव बन्ने तथा ख्यालठट्टा र कमेडीजन्य क्रियाकलापमा झुकाव बढ्ने सङ्केत छ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले राम्रो रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यवसायीहरूका लागि कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नु पर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। नोकरी गर्नेका लागि काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा हर्षित हुने समाचार आउनेछ। सानो प्रयासले मात्र भाग्य बढ्ने समय छ, त्यसैले मिहिनेत गरेर आम्दानीका मार्ग सुधार्न सकिनेछ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्यागेको ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कात्यायनी भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज बहस र वादविवादमा संलग्न हुने समय छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ, तर न्यायिक वा प्रशासनिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने कुनै कुरामा विशेष लाभ पाउने दिन हो। आफन्त, मित्रवर्ग, सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्याको समाधान हुनेछ। हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। विशेष ठाउँमा तपाईँको प्रस्ताव वा निर्णयको कदर हुनेछ। कारोबारका दृष्टिले अलि कमजोर समय हो। चुनौती र अप्ठ्यारालाई चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। शत्रु स्थानमा चन्द्रमा रहेकाले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापारीको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। जागिरेको कुरा गर्दा कामको बोझ बढ्नेछ, तथापि हरेक क्रियाकलापमा हतार गर्नु हुँदैन। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक प्रयोजनका काममा कम बोलेमा मात्र फाइदा लिन सकिनेछ। खास गरी घनिष्ठ साथीभाइ र आफन्तसँग कुराकानी गर्दा नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तृष्णामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज प्रेम भावको उदय हुनेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। मन प्रफुल्ल र उत्साही बन्नेछ। प्रयास गरिरहनुहोस्, लक्ष्यप्रति विश्वस्त रहनुहोस्, हार नमान्नुहोस् र ढुक्क हुनुहोस्। तपाईँको प्रयासमा अवश्य सफलता मिल्नेछ। गर्न लागेको काममा सबैको साथ पाइनेछ। पठन पाठन र बौद्धिक गतिविधिका कारण पनि मानसम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता पाइनेछ। दार्शनिक विषयप्रति झुकाव बढ्नेछ। व्यवहारिक र प्राविधिक काममा पनि विशेष सफलता मिल्नेछ। भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन्। किशोर किशोरीको मन भावनामा केन्द्रित हुनेछ। पाँचौं भावमा चन्द्रगोचर रहने हुँदा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँकेताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारीको कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। कर्मचारी वा जागिरेका निमित्त बुद्धिको सही प्रयोग गर्न सक्ने आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। विदेशी प्रायोजनको काममा आशा देखाउने वा आश्वासन दिनेले धोका दिनेछन्। आफ्ना सुरमा काम गर्ने बेला हो। कुनै लफडा वा झमेलामा फस्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण ठिकै छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मनोमालिन्य बढ्न सक्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मिहिनेत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शारदा देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापार बट्टाको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा घरिघरि मन अशान्त भए चाहिँ लाग्नेछ, तर एक्लै बसेर गरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। परदेशमा हुनुहुन्छ भने खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखिनेछ। तथापि सङ्गी साथीको मद्दत लिएर हिम्मतका साथमा प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। गृहिणीहरूका लागि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्नेछ। हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम जीवनमा, लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सङ्गी साथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले जिद्दीपन र घमण्ड बढ्ने समय हो। परिणामतः काम बिग्रने र सहयोगीसित असमझदारी बढ्ने सम्भावना हुन्छ। मान्यजन वा अभिभावक वर्ग पनि रुष्ट हुन सक्छन्। सम्पत्ति वा करियरका बारेमा चिन्ता बढ्नेछ। विगतमा कुनै गल्ती गर्नुभएको छ भने त्यसले पनि पिरोल्न सक्छ। कृषि चौपाया र बन्द व्यापारबाट सामान्यतया लाभ नै हुने दिन हो। कार्यक्षेत्रमा पनि राम्रै देखिन्छ, तर याद गर्नुहोला, रोमान्स र प्रेम प्रसङ्गका बारेमा व्यवस्था गर्नु हुँदैन। घर परिवार र प्रेमी प्रेमिकाका लागि समय छुट्याउनुपर्छ। त्यस्तै खर्च वर्षमा पनि नियन्त्रण गर्नुपर्छ, किनकि आजको बचतले भविष्य सुध्रनेछ।
आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भ्रामरी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज भविष्यका निमित्त ठोस र दिगो जग निर्माण गर्ने विषयमा छलफल हुने तथा दीर्घकालीन योजनाहरू बनाउने समय हो। कुनै कक्षा वा प्रशिक्षणमा सहभागी बन्नाले वा नामाङ्कन गर्नाले करियरमा नयाँ सम्भावनाहरू देखा पर्नेछन्। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ र चाहना बमोजिम कार्य सम्पन्न हुनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। सामाजिक र परोपकारी क्रियाकलापमा दौडधुप हुनेछ। यस क्षेत्रका कामबाट सन्तुष्टि समेत मिल्नेछ। यात्रामूलक कामबाट समेत लाभ लिन सकिन्छ। हाँके ताकेका काम सम्पन्न र सफलतम सिद्ध हुनेछन्। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारिक प्रयोजनको काममा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। नोकरी गर्नेका लागि सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा मोटो धनमा हात पार्ने समय हो। इच्छा पूर्ति गर्न वा शारीरिक सुख प्राप्त गर्ने बहानामा केही धन खर्च पनि हुनेछ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज गुमेको धन फिर्ता ल्याउन प्रयास गर्ने दिन हो। मुखैका माध्यमबाट काम बनाउन सकिनेछ। नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका छ। गहना वा वस्त्रको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुनेछ। आफन्तको सद्भावका कारण थप हौसला मिल्नेछ। हाकिम वा वरिष्ठ व्यक्तिसँग हिमचिम बढ्नेछ। कुनै पार्टी वा निम्तोमा सहभागी हुन सकिन्छ। बरु राम्रो रमाइलो गर्ने हुँदा केही खर्च बढ्न सक्छ। त्यस्तै चिसो र घाँटीको समस्या छ भने सतर्क रहने समय हो। धनस्थानमा चन्द्रमा रहेकाले अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। जागिरेको कुरा गर्दा कार्यक्षमताको प्रदर्शन गर्दै धनमान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। वैदेशिक प्रायोजनका काममा नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। तर घरायसी वातावरण प्रतिकूल बन्नाले घरिघरि निराशाका भावना आउन सक्छन्। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज भेटघाट, मिटिङ र प्रेजेन्टेसनमा राम्रो प्रदर्शन गरिने दिन हो। नयाँ काम वा स्वरोजगारका लागि समेत आजको दिन उत्तम रहनेछ।
दैनिक कामधन्दाबाट केही न केही फाइदा बटुल्ने दिन हो। गुमेको वा सापटीमा गएको धन उठाउन प्रयास गरिनेछ। आजको लगनशीलता र मेहनतबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। सम्मान, प्रतिष्ठा र पुरस्कार प्राप्तिको योग छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यवसायीहरूका लागि आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। कर्मचारी वा जागिरेका निमित्त व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिनजान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। विदेशी प्रायोजनको काममा सृजनात्मक काम गर्नाले धनमान र प्रतिष्ठा बढ्ने दिन हो। धर्म, अध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिट्युडको प्रवेश हुनु राम्रो होइन। जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता कुलदेवता वा पितृदेवता। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यापारीको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ, तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। परदेशमा हुनुहुन्छ भने लड्ने वा चिप्लने डर भएकाले सचेत हुनुपर्ने दिन हो। घर परिवारमा सम्पर्क राखी खर खाँचोका बारेमा पनि जानकारी बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पतिपत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा छलछाम र हेलचेक्र्याइँ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरा सिक्ने इच्छा जाग्नेछ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले धैर्य र संयमता नै आजको गहना हो भन्दा फरक पर्दैन। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिने बानीले मन पिरोलिन सक्छ। नजिकैको आफन्त वा नातेदारको आचरण वा स्वास्थ्य स्थितिका कारण पनि चिन्ता बढ्नेछ। प्रशासनिक बाधा अडचन आइपर्दा काममा विलम्ब हुनेछ। नियम र कानुन मिच्नु हुँदैन, नत्र दण्ड वा जरिवानामा पनि पर्न सकिन्छ। गरी आएका कामलाई निरन्तरता दिन सक्नुहुन्छ, तर नयाँ लगानीका लागि अहिले ठिक समय छैन। बरु यति बेला ताला साँचो र राखन धरन समेत बलियो बनाउनु पर्छ, किनकि सामान हराउने वा धननाशको योग बनेको दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज राजनैतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले प्रभुत्व जमाउने र योजना कार्यान्वयन गर्ने दिन हो। अन्य सामान्य जनको दैनिक काम समेत सहजताका साथमा सम्पन्न हुनेछ। व्यस्त दिनचर्या देखिन्छ। दाजुभाइ वा दिदीबहिनीको सहायता गर्ने हुँदा केही धन रकम खर्च पनि हुन सक्छ। तथापि परिवारका सदस्यहरूले तपाईँको धारणा र दृष्टिकोणलाई समर्थन गर्नेछन्। प्रियजन वा जीवनसाथीसँग रोमान्टिक पल बिताउने अनुकूलता मिल्नेछ। आफन्तको कुरा सुन्नु, सेवा गर्नु र हेरचाह गर्नु राम्रो कुरा हो, तर समयको मूल्यलाई आत्मसात गर्ने प्रयास गर्नुपर्छ। समुन्नत भविष्यप्रति संवेदनशील बन्नु जायज हुन्छ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौरतरिका बुझ्ने समय आएको छ। व्यापारीको कुरा गर्दा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। नोकरी गर्नेका लागि सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा दाम्पत्य जीवनमा किचलो र विवादको योग बनेको छ। लामो समयदेखि घरमा सम्पर्क छैन भने फुर्सद निकालेर कुराकानी गर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा मानसिक सन्तुष्टिको समय हो, तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको वा नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ। अनुकूलता नभएमा दोहोऱ्याएर काम गर्नुपर्छ, सफलता प्राप्त हुनेछ। अभिभावक वा सिनियर कर्मचारीको आज्ञा अनुसार खट्नुपर्ने हुन्छ, तर आज दूरगामी प्रयोजनका फाइदामूलक कामको योजना बनाउने दिन हो। पेसा वा व्यवसायलाई दृष्टिगत गरी घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। पेसा वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। आशावादी बनेर प्रयास गर्नुहोस्, तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रतामा चुनौती र व्यवधानका बीचमा काम निकाल्ने दिन हो। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाज सेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। जागिरेको कुरा गर्दा सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो, तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। वैदेशिक प्रयोजनका काममा स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन हो। प्रतिस्पर्धी र शत्रुले आँखा तरे पनि सामना गर्ने साहस गर्ने छैनन्। गृहिणीहरूका लागि निकै धपेडी गर्ने बेला छ। काम गर्दा अनेकानेक बाधा हुन सक्छन्, तथापि दोहोऱ्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा करियर र पेसाप्रतिको सोच छलबलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।